के कुन हिमाल हो र? दिदीकोमा चाहिँ खाजा खाने हो। अब गाइड बिना आएको छौँ होइन। भनेको के रहेछ भनेर यहाँ हाम्रो बिन्दास ग्रुपलाई मिस गरेको छु है त। भेडा अब एकछिन अर्नी खानु पर्यो। यस्तो ठाउँमा ट्रेकिङ आउँदाखेरि कसको मन बादल त यसो सबै तल तल हेर्नु न। बाबुहरूको नाम भन्नु पर्यो।
म चाहिँ एरन गुरुङ।
एरन गुरुङ, कहाँ बस्छौ रे? यस्तो जुत्ता कहाँ पाउँछ हजुरहरूले खोजेर? हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई है। म किन आज बिस्तारै बोलेछु भन्दा बिहानको 5:30 हुन लाग्यो। आज चाहिँ हामी मार्दी हिमाल सर्ट मेबी 4 दिनको हुन्छ होला, सर्ट ट्रेक जाँदैछौँ। हरिचोकबाट देउरालीसम्म जिपमा जान्छौँ। के के रेडी छ हेर्नुहोस् है त। यो चाहिँ डाउन ज्याकेट अनि विन्ड प्रुफ ज्याकेट चाहिँ यहाँभित्र छ। अब यहाँ चाहिँ नेपाली झन्डा, हाम्रो पुन समाजको झन्डा छ, अनि वाटर बोतल, यहाँ चाहिँ मेडिसिनहरू, लोसनहरू छ। अनि लट्ठी त भइहाल्यो, दुईवटा लट्ठी चाहिन्छ मलाई। अनि ट्र्याकिङ सु। ठ्याक्कै 6 बज्नु लाग्यो। अहिले हामी हरिचोकमा छौँ। अनि मर्दी जाने चाहिँ प्रितम देउरालीसम्म जानुपर्ने लान्द्रुकको गाडीमा, तर चाहिँ त्यति नपाउँदो रहेछ क्या, मान्छे भए मात्रै जाने रे होइन। त्यसकारण चाहिँ यो खुमाई डाँडाको चाहिँ पाउँदो रहेछ, यहाँ क्युमा बसेको छ। खुमाई डाँडा अन्नपूर्ण बेस क्याम्पतिर जाँदा चाहिँ जाने हो भने चाहिँ यहाँ गाडी पाउँदो रहेछ। मर्दीको चाहिँ रिजर्भै गर्नुपर्छ अरे के देउराली, प्रितम देउरालीसम्म। हेरौँ एकछिन वेट गर्छौँ, केमा जान्छौँ है त। अब हामी प्रितम देउरालीतिर लाग्यो। आमै आमै आमै, यो त के कुन हिमाल हो र? फाइनली 2 घन्टा लगाएर हरिचोकबाट प्रितम देउराली आइपुग्यो। वेदर त यस्तो दामी छ। हामी यो जिपमा आएको 6 जना भयो भने चाहिँ एकदम फाइदा हुँदो रहेछ, पर हेड 1000। तर हामी मान्छे नपाएको भएर हामी बुढाबुढीले चाहिँ रिजर्भमा आएको छौँ। अब अनि यहाँ चाहिँ ट्रेकिङ जानेहरू हेर्नु, यहाँसम्म चाहिँ बाइक पनि जाँदो रहेछ।
यो गुड मर्निङ दिदीको केमा आइसक्यो।
हजुरहरू कसैलाई चाहिँ नि यहाँ आउनु पर्यो भने चाहिँ यो गाडीमा आउनुहोस् है। योमा अनि उसो पनि जान्छ होइन, घाचु खुमाई डाँडा।
जान्छ।
भाइको नाम?
मेरो कृषिमाना।
हो, कन्ट्याक्ट नम्बर चाहिँ म राखिदिनेछु। अब यहाँ चाहिँ
त्यसो भन्दा हाम्रो होटलमा नि उसो गरिदिनु हो, त्यहाँ तल टेकसमा।
हो खाजा खाने हो नि दिदी?
रुखमा ल जाम।
हो, ए यो दिदीकोमा चाहिँ खाजा खाने हो। अब मेरो भ्लगमा आउने भयो दिदी पनि। चाहिँ हामी चाहिँ यसरी जाने होला सायद। आमामामा वेदर त किसिमै छ हो, मनै लोभ्याउने। यस्तो ठाउँमा त घुम्नुपर्छ है साथी हो। ट्रेकर इन लज भन्ने ठाउँमा चाहिँ खाजा खाएर यता गयो भने चाहिँ एबिसी अन्नपूर्ण जाने बाटो रहेछ। अब यहाँबाट चाहिँ हामी मर्दी हिमाल बेबी ट्र्याक रे। किन हो बेबी ट्र्याक भनेको? ट्रेकिङ इन्फर्मेसन म्याप बोर्ड है। अहिले हामी यहाँ छौँ। अनि यसो गरेर यहाँ लन्च अनि रेस्ट क्याम्प रहेछ। अनि हामी आज यहाँ बस्ने हो। अनि त्यसपछि भोलि बादल डाँडा हुँदै high camp. Deurali to forest camp 4 घन्टा हो। अनि फरेस्ट क्याम्पबाट लो क्याम्प 2 घन्टा, लो क्याम्पबाट 4 घन्टा भने चाहिँ हाम्रो कति घन्टा लाग्दो रहेछ है। अहिलेको ट्र्याकमा चाहिँ गाइड बिना आएको छौँ। मेरो चाहिँ यो चौथो हो, मेरो बुढोको चाहिँ दोस्रो हो होइन। म मात्रै डुलुवा डुलुवा भएको त अहिले त मेरो बुढो पनि डुलुवा भएको छ। तर चाहिँ ट्रेकिङमा मात्रै हो क्या डुलुवा त, मेरो बुढो त अरूमा त डुलुवा होइन, अरूमा त घरै बसिराख्ने। अब देउरालीमा चाहिँ यो बहिनीको होटलमा चाहिँ टन्न ब्रेकफास्ट खाएर जाने होइन बहिनी? चिसो चिसो हुँदैछ वेदर, कफी खाइयो तातो तातो। अब यो पेटलाई पनि तातो गरेर अब ट्रेकिङ सुरु। बहिनीको नाम चाहिँ रुबी रहेछ। रुबी के हो?
रुपी गुरुङ।
रुबी गुरुङ हो। हामी पुन यहाँ देउरालीमा आएर चाहिँ मिठो खाजा खाइयो। खाजा पनि एकदम मनपर्ने के अरे टिबेटन ब्रेड खाइयो बहिनी है। Thank you.
Welcome दिदी, तपाईँलाई धेरै धन्यवाद।
यहाँ आउनुहुन्छ भने ब्रेकफास्ट खानुहोस्, नाइटमा पनि के अरे बस्नु आउनुहोस् है बहिनीको होटेलमा।
बस्नु।
सानो झुप्रोमा।
होइन बारे, झुप्रो छैन, यत्रो ठुलो हो होटेल छ। ल बहिनी है त, बाई बाई बाई। ल है, यो बेबी ट्र्याक भनेको के रहेछ भनेर यहाँ बहिनीलाई रुबी बहिनीलाई सोधेको त बच्चाहरू पनि ट्र्याक गर्नु सक्ने सजिलो सर्ट ट्र्याक भनेको रहेछ क्या। हामी अघि त्यहाँ धम्पुसबाट निस्किएर गाडी यसो त गाडी तल गएर फेरि उकालो लाएर यसरी देउराली आइयो। फेरि यहाँ चाहिँ दुईवटा बाटो रहेछ होइन, कन्फ्युज के, यताबाट गयो भने चाहिँ माथि सनराइज हेर्ने त्यो टेम्पलहरू हेर्ने रहेछ, यो चाहिँ सर्ट बाटो रहेछ, त्यही भएर तल्लोबाट जानुपर्ने चाहिँ साथी हो। देउराली र फरेस्ट क्याम्पको बिचमा चाहिँ यस्तो जङ्गल छ, त्यहाँ शीतल भएको छ, आनन्द भएको छ, धेरै उकालो छैन अहिलेसम्म त आनन्दै छ। फरेस्ट क्याम्पको चाहिँ उकालो छ भन्ने सुनिएको छ। हेलो बिन्दास ग्रुप, यसपालिको ट्रेकमा चाहिँ हाम्रो बिन्दास ग्रुपलाई मिस गरेको छु है त। नेक्स्ट टाइम जाम्ला। यहाँ पनि फेरि चोके बाटो आएको छ होइन, जक्सन के, अनि कन्फ्युज हुन्छ भनेर हामी चाहिँ यहीबाट जाने।
Good morning.
हामी अघि ब्रेकफास्ट खाएको प्रितम देउरालीबाट चाहिँ लगभग 1 घन्टा भयो। यहाँ लभली हिलमा आइपुगेपछि यहाँ चाहिँ यस्तो मजाको ठाउँ रहेछ। ओ त्यो है कि देउराली, ए अघि हामी आएको त्यहाँबाट आएको हामी। अनि यसो गर्दा चाहिँ
अब यहाँ त कति घन्टा लाग्छ ग्रिन भ्यू र लो क्याम्प जानलाई?
यहाँ चाहिँ लभली हिल भनेको रहेछ। फोटो पनि दामी आएको छ, सिन पनि दामी आएको छ, हिमाल जताततै। ओहो है, यस्तो रमणीय ठाउँ छ कि। ओ त्यो पारी चाहिँ घान्द्रुक होला है मेरो विचारमा। ओह, यस्तो दामी ठाउँमा घुम्नु पाएपछि के चाहियो, आफ्नै देश रमाइलो। लभली डाँडामा आएपछि पिङ खेल्नै पर्छ अरे कि। मान्छेहरू पछाडि छन्, खाना खानु लागेछन् त्यहाँ दुध पोखरीमा। अनि अगाडि चाहिँ फरेस्ट क्याम्प गइसके, त्यही भएर हामी यो जङ्गलमा चाहिँ हामी बुढाबुढी मात्रै छौँ, सुनसानै छ। किरा के, किराको आवाज हेर न कस्तो मजाको आनन्द। वेदर पनि कस्तो, घाम पनि लागेको छैन, शीतल छ, त्यही पनि जङ्गलभित्र यस्तो आनन्द भइरहेछ कि। यो जङ्गलमा चाहिँ दुईजना मात्रै छौँ, आनन्द छ, कस्तो मजाको फिल। बाटो चाहिँ हेर्नु न यस्तो मजाको छ कि एबिसी जाँदा चाहिँ सिँढी सिँढी भएको भएर घुँडा दुख्थ्यो, तल खोलामा गएर माथि टापुमा जाने। तर यहाँ चाहिँ छट्के छट्के छट्के, ओह्रालो ओह्रालो, उकालो उकालो, तेर्सो तेर्सो छ के। अब एकछिन अर्नी खानु पर्यो। मैले चाहिँ पुन समाज नेपालको लोगो पनि लिएर हिँडेको छु, नेपालको झन्डा। अनि चट्ट लगाएर खाने मैले चढाइसकेको छु है। यहाँबाट चाहिँ लान्द्रुक घान्द्रुक जाने। हेर न यस्तो स्ट्रङ लेडी के, रसियाबाट आएको रे, स्लो ट्रेकिङ के, मुक्तिनाथ जाने रे। हेर त यहाँबाट लान्द्रुक घान्द्रुक गोरेपानी हुँदै तातो पानी हुँदै जाने रे के। अनि यहाँबाट हामी मर्दी जाने, अनि लान्द्रुकबाट मर्दी आउने नि यो बाटो जोडिने रहेछ के। फाइनली त्यो म्यापमा लेखेको अनुसार 4 घन्टामा चाहिँ फरेस्ट क्याम्प आइयो। अब यहाँ लन्च गर्ने, एकछिन रेस्ट गर्ने, अनि लो क्याम्प जाने आजको बस्ने डेस्टिनेसन भइसक्यो। Forest camp 2550 meter, welcome to forest camp. Bodhi रेस्टुरेन्टमा आएर वाउ भेज चाउमिन खाँदैछु आजको लन्च। त्यहाँबाट आउने यसरी उकालो लाग्ने, सबै उकालो लाग्ने। अब त्यो जङ्गलै जङ्गल त होला नि लाग्ने। अनि हामी चाहिँ यहाँ होटेल बोधीमा चाहिँ सुनिता बहिनीकोमा चाहिँ लन्च खाइयो। कति राम्रो रहेछ हेर्दा न, फुलै फुल। ल thank you बहिनी। ल कति धेर चाउमिन खाएर एक प्लेट खानै सकेन। ल thank you. ल ओके ल बाई। फरेस्ट क्याम्पको सिन है कस्तो गजबको छ बा। हामी ऊ त्यहाँबाट आएको, अब उकालो लाग्ने टुइँ टुइँ यहाँबाट उकालो।
लाग्ने हो। अन the way लो क्याम्पको जङ्गलमा चाहिँ भेडा कराउँछ बा, कति अतेक लाग्ने गरेर भेडाको रहेछ क्या। हुस्सु पनि लाग्छ फेरि। हुस्सु लाग्छ के आमा। अग्लो रुखहरू चाहिँ हट्दै गयो, अब यो खुल्ला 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 हुँदै जान्छ, पातलो पातलो। अनि अब चाहिँ माथि डाँडामा पुगेपछि झन् खुल्ला। मैनी भेडा।
यस्तो हरिबिजो गर्दा नि के को।
कति दिनको बोसो पग्लिएछ है। यो फरेस्ट क्याम्पबाट यो रेस्ट क्याम्प आउँदैसम्म चाहिँ सिँढी सिँढी रहेछ, अलिकति उकालो क्या, अरू त अब त सिधै छ अरे। यहाँबाट त पुरा हुस्सु लाग्छ, बादल बादल लाएर सिनहरू केही देखेको छैन है, बिहान मात्रै देख्छ होला। Hotel rest camp and restaurant. हामी फरेस्ट क्याम्पबाट 3 घन्टामा लो क्याम्प आइयो। आजको हाम्रो बसाइ चाहिँ यहाँ हुन्छ। रुम पनि हिजै प्याक गर्दा पनि पाउँदै नपाएर यस्तो सिजनको बेलामा त गाह्रो रहेछ हौ। मर्दी ट्रेकको फर्स्ट डिनर चाहिँ लो क्याम्पमा है। आज यस्तो अर्ग्यानिक खाँदैछु। मिठो। अहिले त बिहान घाम लागिसक्यो, यहाँ चाहिँ न्यानो भइरहेको छ। अनि चैत वैशाखमा आउनुपर्छ अरे, पुरा वनै रातो हुन्छ भनेको छन् यहाँको भाइहरूले होइन। कुनै बेला रातो वन पनि हेर्नु आउने मेरो इच्छा। अब हाम्रो लो क्याम्पको ब्रेकफास्ट है, यो खाएर अब हामी हाई क्याम्पतिर लाग्ने। मैले चाहिँ यहाँ आजको चाहिँ 3850 तिरेँ बसेको ब्रेकफास्ट अनि बेलुकाको खानाको गरेर प्याकेज हुँदो रहेछ। एकजनाको चाहिँ 1800 है। अनि एक्स्ट्रा खान्छ भने चाहिँ एक्स्ट्रा तिर्ने हो। हिजो मैले ज्वाइँ खट्टे खाएको, ज्वाइँ खट्टेको चाहिँ 250। प्याकेजको चाहिँ भेज 1800 रहेछ, अनि चिकन खान्छ भने चाहिँ 2200। बादल डाँडा 3300 मिटर, 1 घन्टामा आइयो है त। हाम्रो मार्दी ट्रेकको दोस्रो दिन बादल डाँडामा आइपुग्यौँ लो क्याम्पबाट 1 घन्टा ठ्याक्कै। अब यहाँबाट हामी त सिधै हिँडेर त्यो डाँडै डाँडा डाँडै डाँडा गएर ऊ पर देखेको ठाउँमा जाने हो हाई क्याम्प। अनि त्यसपछि आज त्यहाँ बसिन्छ, भोलि बिहान चाहिँ भ्यू पोइन्ट गएर फेरि फर्किएर लो क्याम्पमा चाहिँ बस्ने। यस्तो राम्रो ठाउँ छ। यस्तो ठाउँमा ट्रेकिङ आउँदाखेरि कसको मन लोभिँदैन है साथी हो। हेर्नुहोस्, अहिले हामी यस्तो ठाउँमा आएको छौँ। हजुरहरू पनि आउने कोसिस गर्नुहोस् है त। यो चाहिँ एकदम सर्ट ट्र्याक, त्यसपछि बल्ल अरू अरूमा जानुहोस्। हिजो चाहिँ हामी जङ्गलभित्र भित्र हिँडेको थियौँ, त्यसको शीतलमा हिँडेको। तर आज यो बादल डाँडादेखि चाहिँ रुखहरू छैन, पुरा खुल्ला छ। अनि चस्मा चाहियो, टोपी चाहियो। यहाँसम्म मात्रै है अब रुख चाहिँ, अब त्यसपछि खुल्ला डाँडातिर हिँड्ने हो। अब हिमाल त नजिक नजिक आउँदैछ। ट्रेकिङमा हिँड्दाखेरि ट्रेकिङ साथीहरू भेटिन्छ। यो नानीको नाम चाहिँ दिया पुन अरे, मेरो बहिनीको छोरीको नाम पनि दिया हिरोनीको। दिया भनेकोहरू चाहिँ राम्रै राम्रै हुने रहेछ नि के हो। गुराँस फुलेको बेलामा आयो भने त यो वनै रातो। हिजो त्यो बाटो गएर आइयो, यस्तो दुःख भयो नि बेला बेला ठाउँ ठाउँमा, तर यहाँ आएपछि त्यो दुःख चाहिँ बिर्सिन्छ है साथी हो। जति उकालोमा हिँड्दा दुःख भए पनि यो ठाउँमा आएपछि त्यो दुःख बिर्सिन्छ, आनन्द हुन्छ के मन है। हामी पनि भोलि यसै गरेर फर्किने होला है।
एकदम दिदी, एकदम बिस्तारै जानु होला।
ओके।
11 बज्न लाग्यो। अब हामी हाई क्याम्प पुग्नु पुग्नु लाग्छौँ। यो बादल डाँडा होइन यो ठाउँको नाम। यतिखेर चाहिँ बादल आउँदो रहेछ, त्यही भएर बादल डाँडा भनेको रहेछ क्या। बिहान चाहिँ एकदम खुल्ला हुँदो रहेछ। अब 11-12 बजेपछि चाहिँ बादल लाग्ने। हेर्नु त, आमामा हुस्सुनो पहाडोका क्या के ना के बाह्रो महिने यहाँ मौसम जाडोका। फाइनली हामी लो क्याम्पबाट 4 घन्टामा हाई क्याम्प आइपुग्यो। अब होटल पनि यहीँ नजिकै रहेछ सुरुमा। अहिले चाहिँ पुरा 12 बजिसकेको हुनाले बादल लागेछ। हेर्नुहोस् बादलै बादल। आजको होटल चाहिँ डबल भ्यू गेस्ट हाउस रहेछ। अनि मार्दी हिमाल हाई क्याम्प 3550 हाइटमा आएको छौँ। यो बहिनी र मेरो हिँडाइ चाहिँ एकदम मिलेको छ। यो बहिनीको भदैनी चाहिँ सुपर फास्ट, अनि मेरो बुढो पनि सुपर फास्ट हिँड्ने। बिच बाटोमा भेटेर बहिनीको घर कताबाट आएको रे?
हामी भैरवा।
नाम भन्नु त।
सबिना थापा।
फेरि माइती त पुन रहेछ नि त, म पनि फेरि पुन परेँ, तर म्याग्दीको पुन परेँ म चाहिँ, उहाँहरू चाहिँ फेरि गुल्मीतिरको पुन।
गुल्मीको हामी फेरि
अनि हाम्रो एकदम हिँडाइ चाहिँ मिलेको छ कि भोलि पनि हिँड्ने फर्किने बेला नि हामी सँगसँगै हिँड्ने हो।
के सँगै जाने।
सिजन भएको हुनाले होटलहरू पुरा प्याके, बुकिङ गर्दा पनि बडो मुस्किलले पाउने, अनि हामीलाई त सजिलो भएको छ के। Thank you so much Rukman Lama भान्जा। अनि अहिले चाहिँ हामी गाइड बिनाको आएको छौँ, तैपनि उहाँले चाहिँ एकदम फोन टु फोन हामीलाई चाहिँ यस्तो गर्नु उस्तो गर्नु, यो ठाउँमा बस्नु, यसरी यसरी जानु भनेर सबै लोकेसन इन्फर्मेसन दिनुभएकोले एकदम सजिलो भएको छ। गाइड सँगसँगै आएको जस्तो भएको छ है त। Thank you so much Rukman बाबु। यो हाई क्याम्पको भिडियो क्लिप चाहिँ अहिले दिइराखेको छु, किनभने यहाँ चाहिँ चार्जरको व्यवस्था छैन अरे। अब भोलि चाहिँ माथि पुगेर दिने हो हल्का फुल्का। अहिले म टपमा आएको छु। हेर्नुहोस् है, यो साइडबाट बादल आइसकेको छ। अब एकछिनमा पुरै बादल ढाक्छ होला। यसो गरेर बा कति दामी छ। झन् हिउँै हिउँ पऱ्यो भने त है बहिनी कति राम्रो देखिने के। माछापुच्छ्रे यहीँ नजिकै छ। आमामा, हामी त माछापुच्छ्रे बादल डाँडाबाट हेर्दा चाहिँ नजिकै देखिन्छ, झन् टाढा ढन्चा। भोलि हामी चाहिँ वहाँ पुग्ने। अब आराम गर्ने। यहाँ भोक भोक पनि लाग्यो, जाडो जाडो छ। तातो सुप खाने भनेको त यहाँ बहिनीले चाहिँ रेमन होइन, रेमनको सुप खाएर सुत्ने। वा चिसो फाल्ने यस्तो खाएर। अहिले चाहिँ बेलुकाको ठिक 5:30 हुँदैछ। यस्तो रमाइलो छ, एकैछिनमा बादल आउने, एकैछिनमा खुल्ला। त्यहाँ हिमाल, अघि हिमाल देखिन्थ्यो होइन, एकछिनमा फेरि हावाले चाहिँ बादल हराउँछ क्या।
A few moments later.
आफ्रे, अहिले चाहिँ ठिक 6 बजेको छ। अघि 5:30 बजे मैले भिडियो क्याच गर्दाखेरि पुरा बादल लागेको थियो। अहिले त आमामामामा, माथि चाहिँ खुल्ला, तल चाहिँ बादल। हेर्नुहोस् त, आमै आमै आमा आमा, यस्तो ठाउँमा पनि आएर बस्यो भने पुरा बादल, यहाँ मुनि मुनि बादल के, यस्तो मजाको छ। अब उता पनि हेरौँ न, उताको साइडमा पनि। मार्दी ट्रेक चाहिँ एकपटक आउनै पर्ने ठाउँ रहेछ। बादल माथि माथि है हामी त। ल हाई क्याम्पको आजको डिनर है। के दाल कति थियो, कति मिठो छ के दाल। बा, हामीले यसरी पकाउँदा मिठो नि हुन्न त। आज चाहिँ मैले चिकन खानु पर्यो होइन। अहिले चाहिँ 3:15 भयो रातिको। अब हामी भ्यू पोइन्टको लागि उकालो हिँड्दैछौँ। कति टाइम लाग्छ हेरौँ। हाई क्याम्पबाट 2 घन्टा 35 मिनटमा चाहिँ माथि टपमा आइपुग्यो। ओहो, माछापुच्छ्रे त कति सानो देखेको। यता चाहिँ अन्नपूर्ण।
यस्तो उकालोबाट आइयो कि के गर्नु र, अहिले त दुःख बिर्सियो है। अब यताबाट बिहानको सिन, माछापुच्छ्रे त यहीँ। तेस्रो दिनमा चाहिँ हामी यो मर्दीको भ्यू पोइन्टमा आइपुग्यौँ। हाई क्याम्पबाट यहाँ भ्यू पोइन्टमा आउन चाहिँ यस्तो उकालो छ, यस्तो उकालो छ, मलाई पनि गाह्रो गाह्रो भयो। निकै स्ट्रङ भएर आउनुपर्छ तपाईँहरू पनि। यहाँ आएपछि चाहिँ त्यो दुःख चाहिँ सबै बिर्सिन्छ, आनन्द। हेर्नु त जताततै कति आनन्द छ। यो साइडमा हिमालय हिमाल, त्यो साइडमा बादलै बादल, हेर्नुहोस् त बादल। अब हामीले चाहिँ यहाँको भ्यू पनि हेरिसक्यौँ। 7 बज्नु लाग्यो, अब हामी फर्किँदैछौँ हाई क्याम्पमा। अघि आउँदा चाहिँ राति आइयो, अब उज्यालोमा चाहिँ ओह्रालो ओर्लिने हो। कस्तो बाटो आइएछ हजुरहरूलाई देखाउँछ है त। यस्तो छ होइन। अब हामी बस्ने होटल त त्यहीँ नजिकै छ नि, तर यो बाटो चाहिँ घुमाउरो घुमाउरो उकालो उकालो गरेर यस्तो हामीलाई त 2 घन्टा 35 मिनट लाग्यो। अब ओर्लिन चाहिँ कति लाग्छ है त। माछापुच्छ्रे त कति सानो देखेको के फेरि। योसँग 4 पटक ट्र्याक गरेँ होइन, तर चाहिँ यहाँ यो मर्दी जस्तो अचम्म चाहिँ कस्तो भने यस्तो डाँडै डाँडा के बादल डाँडा आएपछि यस्तै डाँडै डाँडा हिँड्ने हो। यता पनि भिड, यता पनि भिड, अनि चारैतिर चाहिँ सिन हेर्नु पाइने के। यो चाहिँ गजब लाग्यो, यस्तै डाँडै डाँडा छ नि त बादल डाँडासम्म, यता पनि भिड यता पनि भिड, डिलै डिल के बाटो त। घुँडा दुखेर मारेछ त नि, बिस्तारै बिस्तारै हिँड्नु परेछ। अघि बिहान राति राति आउँदा त भा कसरी आइयो होला जस्तो लाग्छ कि। यस्तो यस्तो उकालो, अघि त राति थियो त्यही भएर थाहै पाइएन। यस्तो उकालोमा चाहिँ कसरी गइयो। यहाँ चाहिँ दुईवटा बाटो छ कि, एउटा माथि जाने एउटा तेर्सो जाने होइन। यो बाटो चाहिँ अलि लामो छ, सजिलो छ होइन। यो बाटो चाहिँ डाँडै डाँडा जाने सर्टकट छ, तर डेन्जर छ अरे। म आउँछु भनेको यो बुढोले गाली गरेर हेर त यस्तो सानो बाटोमा ओर्लिँदैछन्। बिहान अँध्यारोमा चाहिँ जसो तसो गए अरे, अनि बिहान उक्लिएकोहरूको चाहिँ डर लागेर अब यो बाटो आउनुभएको छ होइन। बिहान नगएको टोली होला नि, यस्तो सानो सानो बाटोमा ओर्लिँदैछन्। म पनि ओर्लिने भनेको यो एडभेन्चर छुट्यो मेरो। 2 घन्टा लाग्यो मलाई ओर्लिन। उक्लिन चाहिँ 2 घन्टा 35 मिनट, ओर्लिन चाहिँ ठ्याक्कै 2 घन्टा। अनि हाई क्याम्प आउने बेलामा चाहिँ के भयो भन्नुहुन्छ भने, मेरो फर्स्ट ट्रेकिङको बेलामा चाहिँ के भएको थियो त्यस्तै भएछ है त। फेरि जुत्ता सोल फुस्कियो, कसो गरेर जाने होला। नाम चाहिँ म त सिउने मान्छे भेटेको थिएँ, अब यसपालि चाहिँ टाँसेर जाने कि कसरी जाने हो अहिले त्यहाँ भाइलाई सोध्छु। हेलिप्याड पनि छ कि, मान्छे झरेको कि मान्छे लिन आएको?
मान्छे आएको।
आएको। हाई क्याम्पमा ब्रेकफास्ट खाएर अब लो क्याम्पतिर झर्ने फर्किनु लाग्यो। मेरो जुत्ता यस्तो भयो होइन, अब म चाहिँ यसो बान्छु है त कस्तो हुँदो रहेछ। ए पहिला लगाउने हो कि
त्यो थाम्छ थाम्दैन।
उयो गर्नु। ठिक छ ल साथीहरू, मेरो जुत्ताको स्टाइल चाहिँ कस्तो छ यसो कमेन्टमा है।
ULWBNU यो
हो बाबुहरू चाहिँ मेरो नयाँ सब्सक्राइबरहरू है, thank you है, धेरै धेरै बढाइदिनु है।
एभ्रिवान प्लिज सब्सक्राइब।
यता बाबु, बाबु thank you.
Hello, म चाहिँ एरन गुरुङ।
ल बाबुहरूको नाम भन्नु पर्यो। एरन गुरुङ, कहाँ बस्छौ रे?
म त काठमाडौँमा।
म चाहिँ सोजन, म ललितपुर धारावाहीमा बस्छु।
ल ल है त, thank you. यहाँ चेकआउट गरियो। अनि कति बजे रे अहिले? 9:50 भएको छ। अब लो क्याम्प जान्छौँ होइन, लो क्याम्पमा कति बेला पुग्छौँ, अनि त्यहाँ फेरि लन्च खाएर सिडिङ गएर गाडीमा अनि पोखरा जानेवाला छौँ है त। मा यस्तो कसरी पुग्ने हो आज? यस्तो जुत्ता कहाँ पाउँछ हजुरहरूले खोजेर? कसैले पाउनुहुन्छ भने खोज्नुहोस् के अरे। यहाँ बाटोमा हिँड्ने मान्छेले कहाँ किनेको, कुन कम्पनी हो, यस्तो राम्रो जुत्ता नयाँ स्टाइलको रहेछ, ल ल हामीलाई नि कन्ट्याक्ट गरिदिनुहोस् भन्नुभएको छ है साथी हो। रुखै रुख, गुराँस फुल्दा त वनै रातो हुन्छ अरे यहाँ त। हामी लो क्याम्प आइपुग्यौँ। हाई क्याम्पबाट लो क्याम्पमा चाहिँ 2 घन्टा कति रे? 2 घन्टा 35 मिनटमा चाहिँ लो क्याम्प आइपुग्यौँ। अलि चाँडो आइन्थ्यो होला, मेरो घुँडा दुखेर अलिअलि अलिअलि हिँडिरहेको छु। अब खास त हाम्रो प्लानिङ चाहिँ यहाँ बस्ने थियो होइन, तर चाहिँ पुगिन्छ कि पोखरा भनेर यो हिजोको बाटो होइन, फरेस्ट क्याम्पको बाटो होइन, आटो सिडिङको बाटो चाहिँ गएर तल सिडिङबाट चाहिँ गाडीमा जाने पोखरा। जाडो छ के, तातो सुप खाएर जाने हो। अब मजाले सुप खाएर सिडिङतिर ओर्लिने। जाडोमा पिरो सुप कति मिठो छ। अहिले चाहिँ ठ्याक्क दिउँसोको 1 बजेर 7 मिनट गएको छ। अब हामी चाहिँ यता यो सिडिङतिर लाग्छौँ। हिजो यता फरेस्ट क्याम्पबाट आएको यो बाटो, अनि त्यही राखिदिनु। अब हामी चाहिँ यो बाटो जान्छौँ होइन, अनि यसरी आएर यता चाहिँ मार्दी ट्र्याक। ल है त साथी हो, अब ओह्रालो लाग्यो, मेरो खुट्टा त दुख्या छन् करे। अब कति बेला पुग्छ, अरू त 2 घन्टा पुग्छ होला, म चाहिँ कतिमा पुग्छु। सिडिङको बाटो पनि यस्तो छ, उकालै उकालो, सिँढी सिँढी। म घुँडा दुख्नुलाई त खत्तम हुने भयो वहाँ पुग्दा त। यस्तो उकालो छ।
लो क्याम्प कति टाढो छ दिदी?
लो क्याम्प त अब आइपुग्नुलाई आफूहरू त धेरै छैन। लो क्याम्पबाट आधा घन्टा हुनुलाई हामी तल झरेको। कस्तो अतेक लाग्ने गोठ हेर्नु न। मलाई त ओइ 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 खुट्टा चिप्लिएर।
कताबाट?
तागाजी भैँसी खर्क रहेछ यो ठाउँको नाम। के अरे सर्टकट पनि छ नानी? यो ठाउँलाई चाहिँ ताकाजी पनि भन्दो रहेछ, भैँसी खर्क पनि भन्दो रहेछ। माथिबाट आधा घन्टा तल आएपछि चाहिँ यहाँ रेस्ट गर्ने टाइम, खाजा खाने टाइम। कि यो सर्टकटबाट आइयो र? भैँसी खर्कदेखि चाहिँ माथि चाहिँ सिँढी सिँढी बनाइसकेको रहेछ। भैँसी खर्कदेखि तल चाहिँ बाटो बनाउन बाँकी छ, अझै यस्तै बाटोमा हिँड्नुपर्ने रहेछ। तर हामी सर्टकटबाट आएको, यही हो कि कुन हो? फेरि अलिक तल तल त फेरि पुरानो सिँढी रहेछ क्या, सानो बाटो, यस्तो उकालै उकालो। यसले झन् खुट्टा दुखाइदिएर पहिलाको पुरानो बाटोहरू रहेछ। भैँसी खर्कबाट सर्टकट बाटो छ भनेर सर्टकट बाटो आएको, आमा यस्तो डेन्जर बाटो के। यस्तो आएर खुट्टा दुखेको, झन् खुट्टा त कति दुखाउनु दुखाउनु। अर्को चाहिँ लङ बाटो चाहिँ यहाँ रहेछ, यहाँ जोडिने। हामी चाहिँ सर्टकट बाटो आएको, यो बाटो त डेन्जर रहेछ। लो क्याम्पबाट ठ्याक्कै 2 घन्टा भयो। अनि माथि चाहिँ आधा घन्टा तल आएपछि चाहिँ भैँसी खर्क। अनि अहिले चाहिँ रन्जु 2280 मिटर तल झर्दैछौँ है। ए बादल लागेको छ, केही देखेको छैन बाफ्रे। आया, अब त आइपुग्नु लाग्ला। फाइनली सिडिङ भन्ने ठाउँमा आइयो। गाडी पनि लास्ट लास्ट रहेछ होइन। अब ओहो लास्ट गाडी रहेछ कि के हो। अब यो गाडीमा खै कता हो? आयो, खुट्टाको दुइटै सोल गयो।
उस्तो फोन त यहाँ राख्छु है। फोन यो कता बस्ने हो? अब लो क्याम्पबाट ठ्याक्कै 3 घन्टा 10 मिनटमा आइपुग्यो। मेरो खुट्टा त छ कि छैन जस्तो भएछ, यति दुखेछ, यति दुखेछ होइन। अनि खुट्टाको दुइटै सोल गयो मेरो त। सबै थाकेर लोत परेछन्। अनि फाइनली मेरो मार्दी ट्रेकको भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। स्पेसली यो ट्रेक सफल पार्नुको लागि चाहिँ रुकमान बाबुलाई धेरै धेरै धन्यवाद है। बाबुले पुरा साथ नआए पनि फोनमा पुरा इन्फर्मेसनहरू हामीलाई दिइरहेको हुनाले हामी सक्सेस भइयो। हाई क्याम्प गएर माथि भ्यू पोइन्ट पुगेर नि फर्किरहिसक्यौँ। अब हाई क्याम्पबाट डाइरेक्ट आज आइयो, अब पोखरा जान्छौँ है त। यति भन्दै आजको मेरो मार्दी ट्रेक भ्लग यही अन्त गर्न चाहन्छु। बाई बाई। अब पोखरा जाने सिरिङबाट।